पहुँचै छैन कि। तपाईँले अहिले खास गरी सहरी गरिबहरूलाई हेर्नुभयो भने सहरी गरिबको दिनभरिको आम्दानीले उहाँहरूले सागपात पनि खान सक्नुहुन्न, अन्डा दुध भात मासु पनि खान सक्नुहुन्न। राम्रो खालको चाहिँ उहाँहरूले खान सक्ने भनेको के हो भन्दाखेरि ब्रोइलर कुखुराको मासुको झोल र सेतो चामल, त्यति मात्रै उहाँले खान सक्ने अहिले भनेको। त्यसैले गर्दाखेरि यो निर्णय क्षमताको कुरा, चोइसको कुरा अनि क्रय शक्तिको कुरा सबै कुराहरू जोडेर आउँछ क्या। त्यसैले गर्दाखेरि चाहिँ खान नजानेको होइन कि खान जान्नको लागि जुन आवश्यक कुराहरू छ त्यो चाहिँ उपलब्धताको कुरा भयो, क्रय शक्तिका कुरा भए, घरमा निर्णय गर्ने शक्ति चाहिँ प्रचलनका कुरा भए, त्यो सबै कुरा र समय दिन सक्ने, जानेर पनि समय दिन सकिएन भने कामकाजीहरूलाई त गाह्रो छ। भनेपछि त्यो सबै कुराहरू नजोडिएको कारणले भनेको हो। किनभने हाम्रो जस्तो दाल भात तरकारी अचार भनेपछि जस्तो अचार हामीले प्रोबायोटिक भन्छौँ नि त उदाहरणको लागि, भनेपछि दाल त प्रोटिन भइहाल्यो होइन, तरकारी त भिटामिनहरू अरू रफेजहरू भइहाल्यो, कार्बोहाइड्रेट त हाम्रो त चामलबाट आउँछ अथवा च्याख्लाबाट आउँछ अथवा ढिँडोबाट आउँछ। भनेपछि खान नजानेको त होइन, तर हामीलाई चाहिँ समग्रमा फेरि पनि दोहोऱ्याएँ उपलब्धताको।